र पुरानो फुल सुकिसकेर अब नयाँ लटको लगाउने तयारीमा छु म। पुरानो फुलको यो टुप्पो टुप्पो काटेको छ। यो टुप्पो टुप्पो चाहिँ भैँसीलाई अलिकति कुँडो दिनुहुन्छ भनेर टुप्पो टुप्पो काटेको छु। पछि यो जुन फेद छ फेदलाई पनि निकालिदिन्छु। सुरु गर्ने हो, गोड्दै गोड्दै गर, गोड्दै गर। नमस्कार, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज भनेको तपाईँहरूले देखिसक्नुभयो, अगाडि देख्नुहुन्छ हिजो जोतेर सकाएपछि थोपा सिँचाइको पाइपहरू बिछाएर एकदम तयार छ यो सयपत्री फूल लगाउनको लागि। अघिल्लो त माघमा लगाएको सयपत्री हिजोसम्म मैले टिप्दै थिएँ, अब एकदमै लास्ट लास्ट भयो भनेर यसलाई हटाएँ। अब दसैँभन्दा अगाडिपट्टि हुने बेलासम्ममा एउटा उत्पादन आउँछ, फेरि तिहारको हुने बेलामा अर्को उत्पादन आउँछ। यो त एक फेरो लगाएर मात्रै भएन, वर्षैभरि उत्पादन दिन सक्ने हो भने बल्ल हाम्रो व्यापारीहरू किन्ने मान्छेहरूलाई नियमित हुन्छ। अब यो तिहारमा मात्रै कम्पिटिसन गर्न खोज्ने, तिहारमा मात्रै लगाउने गर्ने हो भने त अब कहिले हुन्छ कहिले हुँदैन, त्यो अलि बढी प्रतिस्पर्धा हुन्छ, त्यो रिस्की पनि हुन्छ, कहिले तिहारमा राम्रो मूल्य आउँछ पनि। त्यही भएर पछिल्लो समय मैले यो 12 महिना खेती गर्ने प्रयास गरेको छु, राम्रै पनि भएको छ, म मोटिभेटेड पनि छु। आज हाम्रो त्यही काम छ। यता मेरो अर्धाङ्गिनी, मेरो चाहिँ नि सङ्गिनीज्यूले चाहिँ यता बिउ निकाल्दै हुनुहुन्छ। बिरुवा तयार भइसकेको छ। अस्ति लगभग एक महिना अगाडि राखेको बिरुवा हो, देख्न सक्नुहुन्छ। यसरी माटैसँग ट्याक्क ट्याक्क निकालेपछि नजिक भएको काम फाइदा त्यही हो। हुन त प्लास्टिकको ट्रेमा राखे पनि हुन्थ्यो, तर जरा यसरी खेल्न पाउँदा तपाईँले हेर्नु न, यहाँ सानो एउटा ल यही एउटा बिरुवालाई हेर्नुहोस् कति धेरै माटो समातेको छ। अब यसलाई ट्याक्क लगाएर लगाइदिँदाखेरि यसले त्यति धेरै थाहा पनि पाउँदैन। ल यसरी यो हिजो बिहान यसको पिन्चिङ पनि गरिदिएँ मैले, टुप्पो पनि काटिदिएँ। यसको फेरि अर्को नयाँ लटको बिरुवा भन्छ। सो हामीलाई जति यहाँ बिरुवा देखिन्छ यो बिरुवाको ठ्याक्कै डबल भनेको फेदको अहिले सार्ने र यसपछि जुन टुप्पा छ टुप्पालाई फेरि अर्को लटमा सार्ने। यो ज्यान ड्याङ जुन तपाईँले देख्नुभएको छ, मैले यो च्यानलमा भिडियो पनि राखिसकेको छु। हाते ट्र्याक्टरको पछाडिपट्टि जुन गाँस्ने हलो हुन्छ नयाँ, त्यसको मैले दुईपटक भिडियो बनाइसकेको छु। त्यसैले बनाएको छ, मैले कोदालो पनि लगाएको छैन, केही पनि लगाएको छैन। यस्तो राम्रोसँग ड्याङ बनेको छ। अब यो हिँड्दा हिँड्दा ड्याङहरू छुट्टिहाल्छ। सो अलिकति प्रविधिलाई जोड्दाखेरि त्यो पाखुरा कम चलाउनुपर्छ। यहाँ त मान्छेले आफै खन्नुपर्छ, आफै गर्नुपर्छ। यो कोदालो र फरुवाले मात्रै काम गर्दाखेरि काम चाहिँ दिन धेरै लाग्ने, काम नहुने हुन्थ्यो। अहिले ठिक छ, अहिले घरमा हाते ट्र्याक्टर पनि आयो, पहिला थिएन, यही वर्ष आयो, यही वर्ष ल्याउन सफल भयो। हाते ट्र्याक्टर आएपछि त्यसको पछाडिपट्टि गाँस्ने हलो आयो, अरू अरू चिजहरू पनि आउँदैछ, त्यसले काम गर्न सजिलो छ। यहाँ देख्नुभयो भने थप मैले देखाएँ तपाईँले, तरबुजा भर्खर फुल्दैछ, तरबुजाहरू फुल्दैछ, चार पाँचवटा बिरुवा छन्, तर यस्तो राम्रो झाङ भएको छ तरबुजा। र तपाईँले मैले देखाइहालेँ यही बेलामा। यतापट्टि यो अङ्गुर पनि एकदम राम्रो फुलेको छ है योपालि, यस्तो राम्रो छ। यो दाना पनि छैन यसमा, भित्रपट्टिको दाना छैन, गुलियो छ। ल हेर्नुभयो भने मैले यहीँबाट तपाईँहरूलाई देखाइहालेँ। ल हेर्नुहोस्, दाना छैन, केही छैन, मिठो। ल जाउँ अब यो सिजनको दोस्रो लट भनौँ न। अब यो भनेको आज हामी जेठको 18 गते, अब हामीलाई टोटल 1 2 3 4 5 पाँचवटा लाइन छ। यो थोपा सिँचाइ भएपछि एकदमै सजिलो छ। थोपा सिँचाइको अलि नजिकबाट हेर्नुभयो भने यो हाम्रो मेन लाइन हो। मेन लाइनबाट प्रति 50-50 सेन्टिमिटरमा अब यहाँबाट सुरु भयो भने थोपा छ, प्वालहरू परेको छ। एउटा यहाँ, यो यहाँदेखि अर्को प्वाल यहाँ छ, यहाँ छ भनेको 50 सेन्टिमिटर, फेरि अर्को यहाँ छ, यो भनेको 50 सेन्टिमिटर। यो प्रत्येक 50-50 सेन्टिमिटरमा बिरुवा राख्दै जाँदाखेरि बिरुवाको दूरी पनि मिल्छ र पानी लगाउनलाई पनि एकदमै सजिलो। अब यसरी हाम्रो 1 2 3 4 5 पाँचवटा यहाँ ड्याङ छ। यसरी हेर्दाखेरि टेन्टेटिभ हाम्रो 60-65वटा एउटा ड्याङमा जान्छ। सो 65 इन्टु 5 गर्दा हाम्रो 500 भन्दा बढी बिरुवा एक चरणमा आउँछ। योभन्दा अघिल्लो लटमा एउटा प्वालमा दुई साइडमा दुईटाको दरले लगाउँदा लगभग 1000 प्लस बिरुवा गएको थियो। त्यो भनेको गर्मीको सिजनमा त्यतिखेर बिरुवाको क्यानोपी धेरै अग्लो पनि जान्थेन, धेरै अलिकति होचै हुन्थ्यो। अहिलेको भनेको बर्खाको बिरुवा अलि अग्लो जान्छ, त्यसैले दूरी पनि बढाउनु पर्छ।
हामीसँग लगभग 500 बिरुवा छ, त्यो 500 बिरुवाले पुग्छ। अब यसलाई सुरु गर्छौँ, बिस्तारै यो काम पनि गर्दैछौँ। ट्याक्कै यो ड्याङको बिचमा पाइप परेपछि अब यहाँ हेर्नुभयो भने यो छेउमा पनि अलिकति अग्लो छ, यतापट्टि पनि अलिकति अग्लो छ। यो बिचको भनेको थोपा सिँचाइको पानी खस्छ, जसले गर्दा अब त उतापट्टि पानी जान पनि पाउन्न, हुन त बर्खाको सिजन हो, तैपनि फेरि पानी जम्मा भयो भने यो यता पनि आउन पाउन्न। यसले गर्दा यो फाइदा हुन्छ, बिचमा ट्याक्कै राखिदियो भने। अब यो पहिला लाउँदै जाउँ सुरुको ड्याङबाट कति आउँछ, त्यसपछि यो सम्मसम्म पुग्यो भने ठिक हुन्छ, बाँकी पछि रह्यो भने उतापट्टि लाउँला। यो पुवालमा ट्याक्क चाहिँ नि मलसल सब मिसाइसकेको छ, धेरै झमेला केही गर्नै परेन। अब यो बिरुवा यो घाम चर्को घाम लाएर नुग्ला भन्न पनि पर्दैन, केही पनि पर्दैन, टुप्पो नुग्ने टुप्पोलाई बिरुवा बनाउन लगिसकेको छ। अब यो जति नुगाए पनि यो नुग्दैन, टेन्सनै छैन। सो यो यहाँनिर जुन पुवाल छ लगाउने बेलामा ठ्याक्कै पुवालमा सटाएर भन्दा पनि अलिकति टाढा लगाइदिनु भयो भने भइहाल्यो। मैले यसै गरी लगाउँछु, धेरै पुर्न पनि पर्दैन, अलिकति खाल्डो यहीँ रहन्छ। ल जय होस् जय होस्। सो दुईवटा लाइनमा ठिक्क भयो पहिलो पटक लागेको बिरुवाहरू, बाँकी बिरुवा अझै पनि नर्सरीमा छ। यति काम गर्दा गर्दा एकदमै पसिनै पसिना भयो। अब एकछिन पानी खाउँ, त्यसपछि फेरि सुरु गरौँ ल। तर लाइनमा एकदम राम्रो देखिएछ, चर्लक्क लगायो भने त सिधा लाइनमा बिरुवा, चट्ट घाम परेको बेलामा माटो पनि पहाडको माटो भए पनि यो जोत्दा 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 मसिनो भएको छ ल। अब यसमा ट्याक्क पानी चलेपछि थोपा तप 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 चुहाउँदाखेरि यस्तो मजाको देखिन्छ, कुरै छोडिदिनुहोस्। ल हेर्नुहोस्, अब यसै गरी थर्लक्क सबैमा जान्छ। एकछिन मै पानी खाउँ, साह्रै गर्मी भयो। गर्मी त उम्को छ यो पहाडमा पनि यसपालि त उधुमै गर्मी छ है। दोस्रो लटको बिरुवा पनि तयार भयो, यसलाई लिएर जाउँ। अब अलिअलि त यसमा पनि थोरै थोरै किराको अलिअलि आक्रमण देखिएको छ। अब यसलाई रोपिसकेपछि उपचार गरौँला। लाउनु काम गर्नुको मजा यही हो, आनन्द। आफ्नो घर काम गऱ्यो बस्यो होइन। तपाईँहरू पनि ठाउँ ठाउँमा के के काम गर्नुभएको छ, पक्कै पनि राम्रो काम गर्नुभएको छ होला, कृषिमा काम गर्नुभएको छ। सबैभन्दा आनन्द भनेको यही काम गर्दाखेरि हो, अरू त हुँदै गर्छ हामीलाई किसानको लागि, फेरि अरूको लागि सबै पेसालाई भन्न खोजेको पनि होइन। बिरुवाले ढोकिदिने माने है मैले, कुनै कुनै बिरुवाले ढोक्देला जस्तो छ, कुन बिरुवाले ढोक्छ जस्तो छ, यो बिरुवाले ढोकिदिन्छ। यसले पुरै चाहिँ टाउकाले भुइँ छुने गरी सम्देलो ढोकाइ गर्ने भयो कि, किनकि यसको टुप्पो काट्दाखेरि भोलि बिहान यो ट्याक्क यसरी चाहिँ सम्देलो ढोकाइ हुन्छ। ठिकै छ, खैर कोही कोहीले ढोग्न पनि पर्छ। ल फाइनली लाएर पनि सकियो, थोपा सिँचाइ बिछाएर पनि सकिएको थियो र पानी चालु गरेर पनि सकियो। यहाँ पानीको प्रेसर बढी छ, सबै थुन्दाखेरि पानी फाल्छ भन्ने हिसाबले यहाँ अहिले खुलै छ, एकछिनमा पानीको प्रेसर कन्ट्रोल गर्छु। सो शीतल पनि भयो अहिले, दिउँसोमा एकदम व्यापक गर्मी थियो, लगाएर सकियो। सो आधी प्लटमा यहाँनिर सकियो। अब बाँकी रहेको फेरि मेरो पिन्चिङको टुप्पाहरू जब रेडी हुन्छ एक हप्तापछि फेरि त्यसलाई लगाउँछु। यसरी लगाउँदाखेरि दुईवटा सिफ्टमा त्यति धेरै ढिलो पनि हुँदैन। पानी एकदम चलेको छ, राम्रोसँग मजाले थोपा सिँचाइ चलिरहेको छ। पुरानो पाइप भए पनि भन्न खोजेको अघिल्लो सिजन पनि प्रयोग गरेको पाइप यही नै हो, तर ब्लकेज कति देखिएको छैन। यसो हेर्नुभयो भने मस्तसँग पानी ट्याप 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 सबैतिरबाट चुहिरहेको छ। बिरुवाहरू अहिले अलिकति सार्दाखेरिको सकले ओइलाए पनि पछि रातभरिको चिसोले भोलिसम्म गइ नै हाल्छ। कता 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 अलिकति यो पानी यो बढी पुवाल भएको हुनाले यसरी पिचकारी हानेको छ, समस्या भएन। ढुङ्गा राखिदिएपछि त्यहीँ थोपा चुहिहाल्छ र अलिकति बढी हिलो हुन्छ यस्तो ठाउँमा, होइन भने ल काम सक्यो। के छ, ठिक छ होइन कनेक्सन सबै? ठिक छ। ल बिरुवा पनि सकियो, काम पनि सकियो। ल आजको लागि हाम्रो एपिसोड पनि सकियो, फेरि अर्को एपिसोडमा भेट्नेछौँ। यतिन्जेलसम्म भिडियोमा रहेर हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै कामहरू फेरि थप जानकारीहरू हेर्न चाहनुहुन्छ र तपाईँले यदि कृषि गतिविधिहरू मनपर्छ भने यो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद, अर्को एपिसोडमा फेरि भेट्छौँ। नमस्ते।